आज हामी तिनजना चाहिँ काम नपाएर यसो आदिशलाई डुलाउनु हिँडेको।
बाबा
आदिश यता हेर्नु त, यता हेर्नु आदिश।
छाता खसाइदिएर मुड अफ भयो केटीको।
छ्या, अनुहार त के हो यस्तो?
मम्मीले छाता खसाइदिएर उसलाई चित्तै बुझिरहेको छैन।
अनुहार त कुचुक्क पार्छौ त सानो।
मम्मीले छाता अनुहार नि होइन होइन
चित्त दुख्यो हो। छाता खोज, ए छाता राखेको रिसाएर फुक्क भइरहन्छ।
नो छाता ओर्नु छाता
छाता हेरौँ। वाउ, कति राम्रो हो सानो।
भयो।
सानोको छाता कति राम्रो हो।
नु मम्मीलाई पनि ओढाइदिनु छाता। आइया हुन्न, यसले त पाक्छ।
हाम्रो रोड चाहिँ पुरै झारले घारीले छोपेर बाटो पनि छैन हौ। आदिश कता गयो मेरो सानो? अय्या सानो यहाँ हेर, हेलो हेलो गरिदिनु। नो।
पछि धेरै
छोङमा छोरा त पर पुगिसक्यो है। आची त डराउँछ है नगर।
उसको एक्सप्रेसन हेर्नु न।
यहाँ तल चाहिँ बाबाले अलैँची लाउनलाई फाल्नु भएको थियो, सबै उम्रिहालेछ नि है।
अलिअलि लगाएको छ।
अलिअलि लगाएको छ।
सायद त्यो घामले मऱ्यो होला आधी सऱ्यो त।
ए आत्था जुक्काले टोक्छ होला हौ। Hello Adis, hello Adis, hello Adis, कता हिँड्नु भएको?
उसलाई झार जमाउनु मन लागिरहेछ नि। मिमी लाग्यो, मिमी लाग्यो।
कता हिँड्नु भएको आदिश?
जुकाले खायो खुट्टामा यो तल्लो यो होइन।
कुनमा?
अनि त्यस पछाडि च्याउ टिपेर लगेको, अनि यहाँ माथितिर पनि खोल्सामै च्याउ पलाउँथ्यो क्या। अनि टिपेर लगेको त लगेर केलाउने बेलामा त यत्रो जुका क्या छ्या त्यहाँदेखि
छ्या,
छोरालाई घुमाउनु हिँडेको है जङ्गल जङ्गलतिर। घाम लागिरहेछ।
जुक्काले खाएको छैन, चिलाएर मऱ्यो।
के भयो? जुक्काले इट गरे।
ए रिसाएर पुक्क पुक्क पर्छ हो मेरो छोरो जहिले जहिले।
उसलाई हिँड्ने बेलामा छाता ओढ्न नदिएको कि रिसाइरहेछ आज। यस्तो छ ठाउँ होइन। खासमा हुनलाई चाहिँ यो रोड हो होइन, तर यो घाँसले गर्दाखेरि चाहिँ हरियो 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 मात्रै देखिन्छ क्या। यहाँनिर तलतिर चाहिँ बाख्राको गोठ छ।
धेरै हल्ला
यसो दामी घाम लागिरहेछ क्या धेरै दिन पछाडि।
घाम लाग्यो आदिश।
यो चाहिँ हेर्दा चाहिँ सानो छ है, तर त्यो झरी परेको बेला चाहिँ ठुलो, बाफ्रे ठुलो हुन्छ क्या। फल आएर। हे बेबी सानो।
उही फङ्ख भने के अरे?
उयो खोङको हेरेको।
के हेरेको भनेको?
के हेरेको पो वा कुनै के के राख्यो भन्दै कुखुरा हल्लाउँदै थियो नानीको न्वारानमा।
ए त्यो चामलिङहरूले
काप्पो वा, काप्पो वा अरे क्या, काप्पो वा भनेको छ।
कुन त?
त्यो हो, त्यो बुझ्यौँ अरू त के भनौँ भन।
कति धेरै अम्ला।
नानीको काप्पो वा, काप्पोवामा हामी त खानु पायौँ न त हौ, नानीको काप्पोवा गरेको।
तपाईँहरूले उ खानु पाउनुभयो त नि, के अरे पास्नी, आदिसको पास्नी।
के
आदिसको छेवर कहिले हो?
अस्ति गरिसकेको थियो र अब के गर्नु नि,
छेवर गर्ने कि नगर्ने सानो भन्नु त? छेवर गर्ने कि नगर्ने?
नगर्नु भन। 3 वर्ष पुगेर गर्नुपर्ने, अस्ति गरिसक्यो।
6-7 मन्थको बेबीको यत्रो छ कपाल। कपाल खै आमामा, पापा जस्तै पो काटेको छ त फेरि। हो सानो, पापाले जस्तै काटेको छ।
पाप्पा पनि निकोरसित आइपुग्छन्, निकोरसित पाप्पा, अनि खुसी हुन्छ। के को काप्पोवा
मुमासँग बस है दिनभरि, हस् म जान्छु अब
अरू धोती साडी खान जान्छ मम्मी ल नङ काटिदिएको छ त्यही
अलैँची गर्नु जान्छु ल सानो। मुमा नाति बस ल, हस् हस् सानो।
मेरो। ए हो र,
हेर
धोती साडी खानु अलैँची कालो न कालो कागै जस्तो।
आऊ
मेरो छोरा बाघै जस्तो, कालो न कालो कागै जस्तो, मेरो छोरा बाघै जस्तो हो।
खै छैन। ऊ त्यहाँ हेर त को रहेछ साथी,
आदिस
आऊ भन, ऊ बोलाएको साथी
स्मारिकालाई बोलाएको
नसकेको भावना।
कुन ए साथीलाई हो कि ऊ त्यहाँ साथी हेर त, ए कुखुरालाई बोलाएको हो क्या।
ऊ कुखुरा हेर्दैछ कि।
आऊ
हा हा भन,
आऊ
स्मारिका भन, स्मारिका भन न, हा भन्नु।
आऊ गएको आउँदिन।
हा हा कया फुक फुक गर्नुपर्छ।
आगो अब 5-6 महिनापछि त कयाक पुक पुक गर्नु भन्छ होला हो।
अब अन्तर त्यसो भन्थे अरे, कयाक पुक पुक गर न पापा,
मुमा हौ कयाक पुक पुक गर न भन्छ।
कोयाक पुक पुक गर न हौ पापा भन्थे अरे।
जानुभयो
गाऊ बस, बुबु खाऊ सुत।
आदिस, आदिस, हेलो आदिस, हेलो
उता हेर कति राम्रो नानी, कुखुरा मात्रै हेर्छ।
आदिस। तिमीलाई कुन मन पर्यो आदिस भन्नु त? आया तिमीलाई कुन मन पर्यो छोरा?